पदकै कुरा गर्दा त म अहिले महासचिवै छु नि नेकपा माओवादीको। तत्काल फाइदा हुन्छ भने जे पनि गर्ने, यसो गर्न सकिँदैन। त्यसमा अहङ्कार देखाउने अनि तलबाट फेरि अहिले समस्याहरू छ। कम्युनिस्टै कम्युनिस्ट लडेपछि कसरी जित्छ त? कम्युनिस्ट आन्दोलनमा पनि एउटा कस्तो आएको छ भन्दाखेरि सिद्धान्तहीनता, होइन, गठजोड, स्वार्थपरकता। त्यहाँ पदमा आनन्द हुने भए त हामी एकताको कुरै गर्दैन थियौँ नि। हामीले नै हो 1.5 वर्ष अगाडि एकताको कुरा गरेको, यहाँहरू सबैलाई थाहा छ होला, होइन? तर हामीले भनेका थियौँ new communist centre, new leadership, new policy, नयाँ प्रस्तावहरू चाहिन्छ, नयाँ नेताहरूको निर्माण गर्नुपर्छ र नयाँ पार्टी बनाउनुपर्छ। त्यसो भनेर अग्रज पुराना कमरेडहरूलाई अपमान हामीले गरेको होइन। हाम्रो प्रष्टै छलफल भएको छ, कमरेड प्रचण्डसँग पनि हाम्रो लामो छलफल चलेको छ र लगभग अन्तिममा पुगेको हो। तर बाहिर बजारमा हल्ला के छ भन्दाखेरि नेकपा माओवादी र विप्लवहरू फर्किए भन्ने छ, त्यो कुरा झुटो कुरा हो, होइन? म त्यो चाहिँ कसैले न भरम कता कता तस्करको त कसैले भरममा पार्यो कि होइन, दबाब दियो कि भने यी सब लोभ, यी सब वाहियात कुराहरू। साँचो कुरा उहाँसँग जे समझदारी हाम्रो भएको थियो त्योबाट फर्केको उहाँहरू नै हो। त्यो फर्केपछि हामी चाहिँ तयार कहाँ नभएको हो भने हाम्रा केही मान्यता छन् कि सैद्धान्तिक मान्यता छ। जस्तो अहिले माओवादी भन्ने नै सिद्धिसकेको थियो नि, हराएको थियो नि। आज मात्रै पनि मलाई एकजना बुद्धिजीवी साथीले भन्नुभयो, लगभग लगभग माओवादी इतिहासबाट समाप्त भइसकेको बेलामा तपाईँले जुन दुस्साहस भने पनि साहस भने पनि मान्छेले भनेका छन्, होइन, नेकपा ठिकै थियो, अनि फेरि यो माओवादीको पुच्छर किन जोडेको, यो त मान्छेले मनै पराउँदैनन्। यस्तो बेलामा राम्रो काम गर्दै आएको पार्टीले फेरि त्यो माओवादी भन्ने बोझ भइसकेका शब्द किन लिएर थोपरेको भन्ने पनि छन्। तर मलाई आज मात्रै भन्नुभयो, तपाईँहरूले साहस गरे पनि दुस्साहस गरे पनि इतिहासको रक्षा हो यो, र आउँदो नयाँ पुस्तालाई, युवा पुस्तालाई हामीले के गरेका थियौँ भनेर होइन शिक्षित गर्ने कुरा हो। त्यसकारण यो कुरा हामीले गरेका छौँ। त्यहाँ यो कुराहरू छ कि विचारधाराको क्षेत्रमा छ। हेर्नुहोस्, विचार केही होइन, पार्टी र नेता भए भइहाल्छ, यो त नयाँ भन्नेको सिद्धान्त हो, होइन? अहिले के देखिन्छ भने सिद्धान्त विचारको कुरा गर्नु हुँदैन, किन कुरा गर्ने भन्ने कि यो कसको तरिका हो भन्दाखेरि पुँजीवादीहरूको तरिका, र पुँजीवादमा पनि अहिलेको यो लोकप्रियतावादको चाहिँ नारा हो यो। भन्नुहोस् न, मान्छे देखाउने अनि त्यसपछि गएर केही भ्रम छर्ने अनि हत्त नपत्त सत्तामा पुगेर गरिहालिन्छ भन्ने यो उपभोगवादी र लोकप्रियतावादी नारा हो। त्यसो हुँदैन। कम्युनिस्ट आन्दोलनमा हामीले नयाँ पुस्तालाई होइन सिद्धान्त, विचार, शिष्टता, नम्रता, अनुशासन, उद्देश्य, लक्ष्य सबै कुरा देखाउनुपर्छ। त्यो देखाएर मात्रै जान सकिन्छ। त्यसमा अहिले जसरी तपाईँ अहिले हाम्रो धेरै भन्नु छैन, तर कम्युनिस्ट आन्दोलनमा पनि एउटा कस्तो आएको छ भन्दाखेरि सिद्धान्तहीनता, होइन, गठजोड, स्वार्थपरकता अनि फाइदा मुनाफावादी, तत्काल फाइदा हुन्छ भने जे पनि गर्ने, यसो गर्न सकिँदैन। त्यहाँ हाम्रो चाहिँ केही विमतिहरू छ, त्यस सङ्गठनात्मक मान्यता पनि छ। अहिले भन्नुहोस् न, सानो कुरामा उहाँहरूको मामिला हो, तर यो संसारमा कम्युनिस्ट आन्दोलनलाई बेइज्जत बनाउने कामहरू हो नि। 4000 5000को कमिटी हुन्छ केन्द्रीय समिति, म अथवा उहाँहरूको मामिला हो। तर हामीलाई के झस्काउँछ भन्दाखेरि यस्तो कम्युनिस्ट आन्दोलन नेपालमा लोकप्रिय हुन्छ, यस्तो खालको चरित्र तपाईँ अरूले खर्च गर्यो भने उत्तिकै खर्च गर्ने, अरू जुन बाटो हिँडेको छ त्यही बाटो हिँड्ने कम्युनिस्ट पार्टी किन चाहियो? कम्युनिस्ट पार्टी त प्रतिकूल धारामा बग्ने चिज हो यो, होइन? सब पुँजीवादको डौडी राखेका बेलामा जनतालाई अनुशासन, सभ्यताको पाठ सिकाउने आन्दोलन हो नि कम्युनिस्ट आन्दोलन भनेको, होइन? त्यसकारण यहाँ पनि हाम्रो मिलेको छैन, सङ्गठनात्मक कुराहरू पनि छन्। त्यसै यी कुराहरूमा लाई पन्छाएर ल आइहाल्नुहोस्, तुरुन्तै हतार गर्नुहोस्, एक दुईजना गए जस्तो पनि गर्ने, ल्या जस्तो, यस्ता कुराको कुनै अर्थ छैन के। सिँगै फेदमा जरामा किरा लागिसकेपछि अनि एक दुईवटा हाँगालाई काटछाट गरेर त्यसको कुनै औचित्य छैन। त्यसलाई त आमूल परिवर्तन गरेर निराकरण गर्नुपर्छ रोगहरूको, र त्यसपछि कम्युनिस्ट आन्दोलनलाई नयाँ मल जलसहित होइन नयाँ तपाईँको वातावरणमा हुर्काएर मात्रै लोकप्रिय बनाउँछ। त्यस कारण योमा छ। मैले तपाईँलाई यो कुरा किन भने ठ्याक्कै ओठे जवाब पनि दिन सकिन्थ्यो नि, त्यो कुरा होइन। कम्युनिस्ट आन्दोलन भयङ्कर ठुलो एउटा तपाईँको चाहिँ केमा पुगेको छ भने सङ्कटमा पुगेको छ। यो कुरा सबैले बुझ्नुपर्छ। सङ्घर्षको मोर्चा हाम्रो मात्रै होइन, गगन थापा, बालेनहरू, प्रचण्डजीहरू, केपीजीहरूले पनि भनिराख्नु भएकै छ नि। हामीलाई जिताउनु भयो भने पनि संसदबाट हामी लड्छौँ। उहाँले कति लड्नुभयो कति लड्नु भएन त्यो उहाँहरूको कुरा छ, तर उहाँले पनि त भनी त राख्नु भएको छ संसदलाई हामी राज्य रूपान्तरणको निम्ति सङ्घर्ष गर्ने बनाउँछौँ भन्ने बेलामा नेकपा माओवादीले त ठुलो स्वरले जनताले सुन्ने गरी हामी के भन्छौँ भने जनताको भूमिकालाई पनि हामी एकदमै उचाइमा उठाउँछौँ, संसदको भूमिकालाई पनि उठाएर संसद र जनताको तालमेल मिलाएर अहिलेसम्म जनताको पक्षमा नभएका निर्णयहरू निर्णय गराउँछौँ, लागू गर्ने ठाउँमा लान्छौँ भन्ने हाम्रो विश्वास छ। यसरी बुझिदिनु भयो भने यो चाहिँ न्यायपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तर आजको साइजबाट यो कुरा स्पष्ट हो कि पार्टीको सदस्य गनेर होइन, पार्टीको प्रभाव गनेर चाहिँ हाम्रो पक्षमा परिणाम आइहाल्छ भन्ने कुरा चाहिँ छैन। त्यो कुरा हामीले बाहिरै भनेका छौँ, जनतालाई पनि हामी भन्छौँ। पार्टी सदस्यताको आधारमा हेर्नुभयो भने नेकपा माओवादी 76 जिल्लामा छ, एउटा जिल्लामा हाम्रो सम्पर्क मञ्च छ, बाँकी 76 जिल्लामा हाम्रो पार्टी कमिटी छ, तर त्यो युनिटको रूपमा छ, जनताको सेवाको पक्षमा लड्ने गरी छ। त्यो चाहिँ निर्णायक ढङ्गले मत लिएर आइहाल्ने अवस्था हो भन्ने हामी त्यो भन्दैनौँ। तर ती मान्छे जति 76 जिल्लामा हाम्रो कमिटीहरू छ ती चाहिँ वास्तविक नेपाली जनताको प्रतिनिधित्व गर्ने कमिटीहरू हुन्।
तपाईँहरूलाई पनि, युवाहरूलाई पनि भन्छु, पार्टीप्रति घेराबन्दीमा परेर सोच्नुभयो भने देश चाहिँ अझै पनि 20औं वर्षसम्म यस्तै हुने हो। होइन, निष्पक्षताको आधारमा देशको मुद्दा उठाउने शक्तिलाई जिताउन त भनेर सोच्दाखेरिको स्थितिमा नेकपा माओवादीले सोचेको भन्दा राम्रो परिणाम पाउँछ, जनताले दिन्छन् भन्ने हामीलाई चाहिँ यो विश्वास छ। अहिले एउटा लहर चलेको छ, नयाँलाई छान्छौँ भन्ने। नयाँ भनेको मान्छेलाई होइन, यदि प्रस्तावलाई हो, मुद्दालाई हो, समस्यालाई हो भने हामी र हाम्रो र नेपाली परिवर्तनकारी जनताको बिचमा चाहिँ एकरूपता छ, बुझाइ एकै ठाउँमा छ र त्यो हिसाबले जनताले अवश्य पनि आफ्ना प्रस्तावहरूलाई उठाउने प्रतिनिधिहरूलाई नै छान्नुहुनेछ भन्ने हाम्रो आत्मविश्वास छ र त्यसरी हाम्रा युवा साथीहरूलाई हामीले प्रतिनिधित्वमा उठाएका छौँ। अहिले 130 जनाले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र आएको सूचनामा जनताले कतै पनि नेकपा माओवादीका उम्मेदवारहरूलाई तिमीहरू यो होइन त्यो होइन भन्नुभएको छैन। जता गए पनि तपाईँहरूको ठिक छ, मेहनत गर्नुहोस्, यही पटक अर्को पटक, तर हामी साथ दिन्छौँ। मलाई पर्सनल्ली बाटोमा भेट्ने युवाहरूले, बुद्धिजीवीहरूले, व्यवसायीले पनि के भन्नुहुन्छ भने दाईहरू नआत्तिनुहोस्, एकचोटि यो देशको नेतृत्व तपाईँहरूले गर्नै पर्छ भनेर आश्वासन दिएको देख्दा, थुप्रै माया के अरे व्यक्त गरेको देख्दाखेरि यो चुनावमा हाम्रा प्रतिनिधिहरूले अरूले सोचेको भन्दा नयाँ परिणाम लिएर आउनुहुन्छ र जनताले पनि त्यो परिणाम हामीलाई चाहिँ दिनुहुन्छ भन्ने हामीलाई चाहिँ एउटा आत्मविश्वास छ र गएका साथीहरूको धेरैतिरको रिपोर्ट चाहिँ सकारात्मक छ। यसकारण यहाँहरूले भन्नुभएको जस्तो जनताले जिताउनु भयो भने संसदमा बसेर उहाँका प्रस्तावहरूलाई कानुनमा बदलेर, पोलिसीमा बदलेर लागू गर्नेतिर हामी लड्नेछौँ। होइन, जनताले तिमीहरूले यो पटक होइन अर्को पटक या पछि भन्नुभयो भने त्यसलाई पनि स्वीकार्दै सडकबाट जनताका मुद्दाहरूलाई निरन्तर उठाउनेमा एउटा पार्टीको भूमिका, हाम्रो प्रतिनिधिको भूमिका कायमै रहनेछ। त्यसकारण हामीलाई आशा छ कि 130 जना साथीले प्रतिस्पर्धा गर्दा सम्भव हुनसक्छ धेरै साथीहरू जितेर आउनुहोला। नभए तपाईँको चाहिँ अवश्य पनि केही ठाउँमा हामीलाई जिताउनु नै हुन्छ, जिताउनु पर्छ नै। नेपाली जनतालाई यहाँबाट म सायद राम्रोसँग सुन्नुभएको होला, तपाईँले यो पटक पैसाको लोभमा नपरेर, पार्टीको घेराभित्र नपरेर होइन, अहिलेसम्मका सबै परीक्षणहरूलाई हेरेर होइन, एकचोटि होइन हामीलाई ठुलो पार्टी हो, हाम्रो पैसा छ यस्तोरी होइन, नेकपा माओवादी आजसम्म सडकमा तपाईँहरूसँगै बसेर समाजमा बसेर लडेको प्रतिनिधिको हिसाबले जिताएर पठाउनु भयो भने हामी देश र जनतालाई होइन हित हुने बाहेक अर्को गर्दैनौँ भन्ने चाहिँ हामीसँग आत्मविश्वास छ। यस अर्थमा तपाईँहरूलाई अहिले त लाग्ला विप्लवले यहाँ भने पनि जित्ने त होइन भन्ने पनि तपाईँहरूलाई छ, तर होइन, पत्रकार साथीहरू सबैले जनताको प्रस्तावलाई ध्यान दिएर प्रचार गर्नुभयो, जनतालाई हामीले प्रभावित पार्यौँ भने एउटा नयाँ होइन परिणाम आउन सक्छ भन्ने हामीलाई विश्वास छ र त्यही विश्वासमा हामीले यो प्रतिबद्धता पत्र सारेको हो। हामी संसदमा जान्छौँ, त्यहाँबाट लड्छौँ। अनि त्यसपछि गएर यहीँ थप्नुभयो, यसो हो भने के दलाल पुँजीवादी सत्तालाई तपाईँहरूले त्यहाँबाट बदल्न सक्नुहुन्छ? अवश्य संसदलाई हामीले के भनेका छौँ भन्दाखेरि सङ्घर्षको एउटा मञ्च पनि हो त्यो। नयाँ आदर्श र मान्यताहरू दिन सकिएन भने कम्युनिस्ट आन्दोलन धेरै चुनौतीपूर्ण ठाउँमा पुगेको छ। त्यसकारण यो चाहिँ हामीले त्यस कारणले नगरेको हो, भन्नुहोस् न। त्यसपछि गएर यो तपाईँको चाहिँ एकताको आधार तपाईँहरूले कसरी बनाउन खोज्नु भएको हो त भन्दा मैले यो भने केही सैद्धान्तिक कुराहरू छन्, केही आर्थिक कुराहरू छन्, केही तपाईँको सङ्गठनात्मक कुराहरू छन्, अनुशासन मूल्य मान्यताका कुराहरू छन्, यी सबै कुराहरूसँग सम्बन्धित छ। मैले यति कुरा राखेँ। अब अर्को तपाईँको कम्युनिस्ट पार्टीहरू धेरै भए, धेरै भएको हुनाले यो मिलेर लडेको भए पनि, चुनावै लडे पनि मिलेर लडेको भए हुन्थ्यो नि भन्ने कुरा सायद यहाँले मैले बाहिर लेखेँ पनि। हाम्रो पार्टीको हो, हाम्रो साइडमा एकदम इमान्दारीले के भन्छु भने एक्लै सबैतिर जितिहाल्ने हाम्रो कुरा होइन, तर हाम्रो मतले धेरै ठुलो फरक पार्नेछ भन्ने कुरा सबैले हेक्का राखिराखेको हुन्छ। र हामीले 130 ठाउँमा लड्दैछौँ, 130 ठाउँमा पछि थाहा पनि हुन्छ परिणाम आउँदाखेरि। त योमा हामीले भनेको के हो भने तिनवटा चारवटा जति कम्युनिस्ट पार्टीहरू अहिले प्रतिस्पर्धामा जाँदैछौँ, पार्टी एकता र मोर्चाबन्दी भनेको फरक हो। मोर्चाको सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने सैद्धान्तिक रूपले, राजनीतिक रूपले, नीतिगत ढङ्गले कैयौँ कुरा मिल्दैन भने मुद्दाको हिसाबले सहकार्य गर्ने सिद्धान्त नै संयुक्त मोर्चा या मोर्चा निर्माण सम्बन्धी धारणा हो। त्यो कुरामा जाउँ न, सबै मिलेर चुनावमा मिलौँ, हामीले नै प्रस्ताव गरेको हो। हामीले केपी ओली कमरेडलाई पनि भन्यौँ, हामीले प्रचण्ड कमरेडलाई पनि भन्यौँ, तर सायद उहाँहरूलाई केही भ्रम छ र केही अहङ्कार पनि छ, त्यसैले उहाँहरूले गर्न चाहनु भएन र उहाँहरू एक्लै जानुभएको छ। एक्लै जाँदाखेरि त हामीलाई के चिन्ता, हाम्रो त जिरोबाट सुरु गरे हो। नेकपा माओवादी त होइन 1000 थप्पे पनि नयाँ हुने हो, 1 लाख थप्पे पनि नयाँ हुने हो, 1 करोड थप्पे पनि नयाँ हुने हो। त्यसकारण यो चिजमा हामीलाई कुनै तनाव छैन। हामी मजाले प्रतिस्पर्धा गर्छौँ, जनतालाई अपिल गर्छौँ र हामी आउँछौँ। तर उहाँहरू त आकाशबाट झर्दै हुनुहुन्छ, यो कुरा सबैले हेक्का राखिराखेको हुन्छ। घमण्डले तल झार्ने हो, घमण्डले माथि लाने होइन। हामीले त विनम्रतापूर्वक, हामीलाई बरु थोरै भए पनि हुन्छ, मिलेर लडौँ हामीले भनेकै हो। तर उहाँहरू एकदम एक नम्बर बन्ने हुनुहुन्छ। एक नम्बरको त्यो म के भने काल्पनिक र हावादारी सपनामा कुदेर कम्युनिस्ट आन्दोलनमा होइन कुनै तपाईँको लाभ हुनेवाला छैन, त्यो कुरा क्लियर हो र यसको रिजल्ट पनि आउनेवाला छ। अब अहिले माथिबाट गर्नुहुन्न, जिल्ला जिल्लाका भाइ बहिनीहरूलाई लगाएको छ फोन फेरि, ए दाइ यहाँ पनि छोडिदिनुहोस्, त्यहाँ पनि।
मैले भने कि केन्द्रबाट सहकार्य गरौँ भन्दाखेरि भाग्ने, अनि हावा चाहिँ एकताको फैलाउने, अनि त्यसपछि गएर फेरि तल तलबाट सबै कमरेडहरू हाम्रै हुन्, तर हामीले त्यही जिम्मेवारी बोध गरेर त मिलेर गरौँ भनेको हो नि। त्यसमा अहङ्कार देखाउने, अनि तलबाट फेरि अहिले समस्याहरू छ, कम्युनिस्टै कम्युनिस्ट लडेपछि कसरी जित्छ त? हो त नि, त्यो कुरा जनतालाई थाहा छ नि। त्यसकारण त्यो कुरामा त मिलौँ भन्दाखेरि होला, फेरि परिस्थिति गुमिसक्यो भन्ने पनि होइन। म यहाँबाट अपिल गर्न चाहन्छु, सबै नेताको दिमागमा चाहिँ यो घुसोस्, हामी कुनै तर्सेर लोभिएर होइन, हामीलाई थोरै भए पनि हुन्छ, धेरै पनि हुन्छ, हामी त यो देशलाई बदल्ने सपना छ के। यो कुरा के मानिरहनु भयो तपाईँले, यो फेरि यो भनेर अर्को होइन हेर्नुहोस्, तर हामी यो दलाल पुँजीवादमा यहीँ सकिन्छौँ भन्ने हाम्रो कुरा छैन। हामी त आफ्नै एउटा लक्ष्यमा छौँ। नेपाल सरकारले पनि भनिरहेको छ अरे, हिजो मात्रै एकजना उम्मेदवारसँग डिएसपीले के सोध्नुभएछ भने, ए उम्मेदवारलाई हेर्नुहोस् है, यो हास्यास्पद लाग्छ कि मलाई, एकजना उम्मेदवारलाई के सोध्नुभयो भने कहाँ हुनुहुन्छ, म जनतामा छु, खारेज के भइरहेछ भनेछ कि तपाईँको पार्टीको खारेजको कुरा पनि सुनिन्छ, उम्मेदवारलाई खारेजको कुरा सोचिरहेको छ राज्य। ती मान्छे दिमाग सही भएका हुन् कि अथवा राज्य नै त्यस्तो हो कि अनौठो हो कि होइन, उम्मेदवारलाई खारेजको कुरा सोचिरहेको छ कि। भनेपछि यो कुराले के देखाउँछ त भन्दाखेरि हेर्नुहोस्, राज्य नै एउटा त्यो मनोभ्रममा र ठुलो त उमा देखिन्छ, त्यस्तो होइन, होइन, एउटा कता कता मनोगत विश्लेषणमा, आतङ्कमा, त्रासमा या अहङ्कारमा, षड्यन्त्रमा देखिन्छ यो, भन्नुहोस् न, यसरी होइन। त्यस कारण हामीले कम्युनिस्ट नेताहरूलाई के भन्छौँ भने हेर्नुहोस्, समय छ, छलफल गरौँ, राम्रो बनाऊँ। हामी नयाँ आदि हुरेहरू जो छन् नि, त्यत्तिकै तुफान बनेका चिजहरूलाई हामी रोक्न सक्छौँ, तर होइन अहङ्कारमा जाने हो भने हामी त उठि नै हाल्छौँ। हामी त तपाईँको भुइँमा बसेको मान्छे हो, हामी उठ्छौँ नै होइन, अरू बाँकी त इतिहासले फैसला गर्छ। हस्।